सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई म एउटा सानो भिडियो देखाउँछु, हाम्रो वास्तविक जीवन कस्तो हुँदो रहेछ भन्ने कुरा यो भिडियोमा देखाइएको छ क्या। र एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोला, पुरा भिडियो, र के लाग्छ कमेन्ट गर्नुहोला। हामी जिउँदो हुँदा त कसैले माया गर्दैन, तर मरेपछि पनि कसैले माया गर्दैन रहेछ। हेर्नुहोस् त भिडियो।
लास म जलाइदिन्छु। के होइन तपाईँको? त्यही हो। ल एकदम धन्य मान्नु। पैसा तिर्नुभयो क्या हो?
होइन, मैले त्यो अघि मैले हजुरलाई कुरो
पैसा पनि मैले तिर्ने भने होइन? ल पैसा पनि म तिर्छु है त। ल एकदम
हजुरले छोडिदिनु भयो कि?
ल छोडिदिनु भयो, एकदम छोडिदिनु भयो, छोडिदिनु भयो नि उहाँहरूले। म सधैँ छु नि है, धन्य नमान्नुहोस्। तपाईँहरू जस्ता धेरैजना आउनुहुन्छ, यसै गरी आउनुहुन्छ, आफ्नो लोक भन्नुहुन्छ, लास छोडिदिनुहुन्छ, पैसा नि म तिर्दिन्छु, बागबती नि म दिन्छु, म जतिको भाग्यमानी को छ संसारमा? हेर्नुहोस् त, कोही छ? हो भने धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भने त्यत्तिकै होइन। तपाईँले गर्न पाउने धर्म तपाईँको भाग्यमा रहन्छ, मैले गर्न पाएँ है त, म गर्छु।
के भनेर दाइ, के भनेर किन दाइ, के भनेर?
आफन्त छन्, लास नौवटा भयो, लासमा ढिला हुन्छ, ढिला भएपछि लास हो तपाईँले जलाइदिनुहोस्, बागबती पनि तपाईँले दिनुहोस्, हामीलाई ढिला हुन्छ जानु। समाज कहाँ पुगिसक्यो क्या अब नेपाली।
यो भिडियो हेरेर एकदमै मन दुख्यो कि मेरो चाहिँ, किनभने जिउँदो हुँदा त माया गरेनन् गरेनन्, तर मरेपछि पनि एउटा लासलाई डढाउनको लागि एकछिन पर्खेर डढाउन सकेनन् के। र हाम्रो वास्तविक जीवन चाहिँ यही रहेछ। जिउँदो हुँदा त अब कसैले त्यो वास्ता गर्दैन भन्नेदेखि मरेपछि पनि केही न काम रहेछ। तर जुन मान्छेले आफ्नो परिवार, बालबच्चा, आमा बुबा भनेर दिनरात मेहनत गरेर चाहिँ सङ्घर्ष गरेर उनीहरूलाई खुवाउन्जेल, उनीहरूलाई आफ्नो बनाउन्जेल चाहिँ अब त्यो सकुन्जेल चाहिँ अब राम्रो भयो। जब सक्न छोड्यो, जब उसले काम गर्न सक्न छोडिसकेपछि चाहिँ ऊ अहिले अब बेकार भयो क्या। अब एउटा लासको लागि त अब यस्तो गरेको छ यो भिडियोमा भनेदेखि, अनि त्यो अब जिउँदो हुँदाखेरि कति हेला गरेको थियो होला। र मान्छेको जिन्दगी केही न काम रहेछ क्या। र मलाई यति चित्त दुखेको छ नि यो भिडियो हेर्दा गर्दाखेरि, आफन्तहरू पनि पैसाको पछि मात्रै हुँदो रहेछ कि। पैसा भयो त्यो आफन्त आफ्नो, पैसा भएन कोही पनि आफ्नो नहुने रहेछ। र जति सक्दो दाजुभाइहरू के भन्न चाहन्छु भने पैसा कमाउनुहोस्। यदि हजुरहरूले पैसा कमाउनु भएन, सक्नु भएन भने तपाईँको कुनै मान्यता हुँदैन। बरु कुकुरलाई हुन्छ, तर तपाईँको कुनै मान्यता हुँदैन। र अहिले धेरै जस्तो देखेको छौँ हामीले, धेरै ठाउँमा भोगेको पनि छौँ। र जति सक्दो अब पैसा कमाउने प्रयास गर्नुहोस्, त्यही हो। अब पैसै रहेछ सबैभन्दा ठुलो। अब अलिकति माया बाहिर देखाउने, अब भित्रभित्र खाल्टो खनेर पुर्नेलाई अब के गर्न सकिन्छ र, होइन? र त्यही भएर वास्तविक जीवन चाहिँ यो भिडियोमा एकदमै राम्रोसँगले देखाइएको छ क्या। किनभने एउटा जब त्यो लास डढ्नको लागि लगभग धेरै लागे आधी घन्टा लाग्ला, आधी घन्टा पनि कुर्न नसकेर ल हामी तपाईँलाई यो छोडेर गयौँ, तपाईँले डढाए डढाइदिनुहोस्, नडढाए नडढाइदिनुहोस् भनेर यस्तो हुँदो रहेछ आफन्त भन्ने। र आफन्त यो केही न काम हुँदो रहेछ कि जीवनमा मान्छेलाई जो साथ दिने भनेको एउटा छाया हुँदो रहेछ, आफ्नो छाया। नभए छोरा छोरी बुढी कसैले साथ दिँदैन रहेछ। यो एउटा माया मोह देखाइदिएको रहेछ। नभएदेखि अरू कसैले माया गर्ला हामीलाई, यस्तो हामीले दुःख गर्नुपर्छ भनेर चाहिँ हजुरहरूले नसोचे हुन्छ क्या। जति दुःख गर्नु आफ्नो पेटको लागि गर्नुहोस् र बाँचुन्जेल अब एउटा कर्तव्य हो, गर्नै पर्ने हुन्छ होइन। तर यो भिडियो देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै चित्त दुखेर मैले सानो भिडियो बनाएको छु। हजुरहरूलाई के कसो लाग्छ? यदि राम्रो लाग्छ भने कमेन्ट गर्नुहोला, लाइक सेयर गरिदिनु होला मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई। र मलाई चाहिँ एकदमै चित्त नबुझेको कुरा भएपछि मैले हजुरहरू माझ यो भिडियो लिएर आएको छु। हजुरहरूलाई के कसो लाग्छ यो पुरा भिडियो हेर्नुहोला र हेरेर कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।